गुल्मीको चन्द्रकोट गाउँपालिकाले 17औं गणतन्त्र दिवसको अवसरमा बृहत रक्तदान कार्यक्रम सुरु गरेको छ। रक्तदान नै जीवनदान हो भन्ने मूल मर्मका साथ गाउँपालिकाकै कार्यालयको छेउमा रहेको चन्द्रकोट क्याम्पसको प्राङ्गणमा सुरु गरिएको खुल्ला रक्तदान कार्यक्रममा यसै चन्द्रकोट गाउँपालिकाका अध्यक्ष युवराज केसी, उपाध्यक्ष लगायतले सुरुमै रगत दिएर रक्तदान कार्यक्रमको उद्घाटन गरेका थिए। खास गरी नेपाल शिक्षक महासङ्घ चन्द्रकोट गाउँपालिका, उद्योग वाणिज्य सङ्घ शान्तिपुर, नेपाल स्वयंसेवी रक्तदाता समाज रूपन्देही, नेपाल स्वयंसेवी रक्तदाता समाज गुल्मीको सहकार्य र रक्त सञ्चार सेवा केन्द्र रूपन्देहीको प्राविधिक सहयोगमा यो रक्तदान कार्यक्रम गरिएको हो। आजै यसै गाउँपालिकाको शान्तिपुर बजारमा कपडा ब्याङ्कको समेत उद्घाटन गरिने महत्त्वपूर्ण कार्यक्रम रहेको चन्द्रकोट गाउँपालिकाका अध्यक्ष युवराज केसीले बताउनुभयो।
चन्द्रकोट गाउँपालिकाको सिङ्गो कार्यपालिका र चन्द्रकोट गाउँपालिकाका सम्पूर्ण कर्मचारी साथीहरू चन्द्रकोट गाउँपालिकाको समग्र विकासलाई सन्तुलित तरिकाले अगाडि बढाउन, दिगो विकास लक्ष्यका उद्देश्यहरूलाई पुरा गर्नको निम्ति निरन्तर लागिरहनु भएको छ। मैले आजको यो कार्यक्रमको सन्दर्भमा पुनः एकपटक सम्पूर्ण कर्मचारी साथीहरू, सम्पूर्ण जनप्रतिनिधि साथीहरू र सम्पूर्ण चन्द्रकोटवासी महानुभावहरूलाई गाउँपालिकाको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र चन्द्रकोट गाउँपालिकालाई नजिकबाट निहालिराख्नुभएका सम्पूर्ण शुभेच्छुकहरूमा हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। आज 17औं गणतन्त्र दिवस मुलुकमा राजनीतिक परिवर्तनको लागि पटक पटक भएका आन्दोलनहरूको जगमा भएको वृहत संयुक्त जनआन्दोलनको माध्यमबाट नेपालमा जनताका छोराछोरी देशको सबैभन्दा ठुलो पदमा पुग्ने व्यवस्था स्थापना भएको छ। काठमाडौँमा केन्द्रीकृत भएको राज्य व्यवस्था अहिले अलिकति नजिक शान्तिपुरसम्म आइपुग्ने व्यवस्था आएको छ। समाजमा भएका दलितहरू, महिलाहरू, जनजातिहरू र गाउँमा बस्नेहरूले पनि आफ्नो विकासको लागि, आफ्नो अधिकारको लागि आवाज उठाउने त्यो अवस्था, समावेशिता स्थापना भएको छ, गणतन्त्र स्थापना भएको छ, सङ्घीयता आएको छ। यी सबै यावत कार्यहरूमा मुलुकमा पटक पटक सञ्चालन भएका आन्दोलनहरूको महत्त्वपूर्ण योगदान रहेको छ। विशेष गरिकन नेपालमा 10 वर्षसम्म सञ्चालन भएको जनयुद्ध र त्यसको जगमा सिर्जना भएको जनआन्दोलनको माध्यमबाट यो राजनीतिक परिवर्तन सम्भव भएको हो र यी राजनीतिक परिवर्तनहरूलाई अब जनताको जीवन व्यवहारमा प्रयोग गर्न पर्ने आवश्यकता छ। व्यवस्था बदलिएको छ, अब जनताको अवस्था बदल्नुपर्ने आवश्यकता हामीले महसुस गरेका छौँ र नेपालमा सञ्चालित ती सबै यावत आन्दोलनहरूमा आफ्नो अमूल्य जीवन उत्सर्ग गर्नुहुने ती महान शहीदहरूप्रति आजको दिन म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। र मैले फेरि पनि एकचोटि गणतन्त्र दिवसको यो सन्दर्भमा हिजो हामीले देखेका ती सपनाहरूलाई निरन्तर अगाडि बढाइरहने बाचा, कसम र प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र चन्द्रकोटवासी आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूले हामीलाई जुन विश्वास गरेर यो ठाउँमा पुर्याउनु भएको छ, जुन अपेक्षा गर्नुभएको छ, सकेसम्म यसलाई उच्च बनाउने, यसलाई अझै अगाडि बढाउने र कतैबाट पनि यहाँहरूलाई नराम्रो फिलिङ्स हुन नदिने तरिकाले काम गरिरहने एउटा बाचा प्रतिबद्धता आजको दिनमा पुनः एकचोटि दोहोऱ्याउन चाहन्छु। सिङ्गो गाउँपालिकाको तर्फबाट पुनः एकचोटि मैले तपाईँहरू समक्ष यो आशा र अपेक्षा राख्दै आजको कार्यक्रमलाई सफल बनाउनको निम्ति निरन्तर खटिरहनुहुने हाम्रा सबै जनप्रतिनिधि साथीहरू, कर्मचारी साथीहरू, सञ्चारकर्मी साथीहरू, शिक्षक महासङ्घ, उद्योग वाणिज्य महासङ्घ लगायत सबै सङ्घ संस्थाका साथीहरू, रक्त सञ्चार सेवा केन्द्र रूपन्देही, स्वयंसेवी रक्तदाता समाज रूपन्देही, तमघास, हिमालयन लाइफ इन्सुरेन्सका सबै इन्सुरेन्स कर्मीहरू सहित आजको यो कार्यक्रमलाई उच्च प्राथमिकतामा राखेर आफ्नो रक्तदान गर्नको निम्ति सबैभन्दा उच्च दान रक्तदान, रगतको अभावमा कोही पनि जीवन गुमाउन नपरोस् भन्ने त्यो अभियानमा सहभागी हुनको लागि आउनुभएका तपाईँ सबै रक्तदाता महानुभावहरूमा पुनः एकचोटि गणतन्त्र दिवसको सन्दर्भमा हार्दिक शुभकामना व्यक्त गर्दै तपाईँहरूको यो पवित्र कार्यको लागि उच्च प्रशंसा गर्दै हाम्रो यो कार्यक्रम यस पछाडि क्लोथ ब्याङ्क स्थापनाको कार्यक्रम छ। हामीलाई प्रयोग नभएका पुराना कपडाहरू घरमा फाल्न पनि मनखत लागेका र छ्याप्पै लाएर हिँड्न पनि अलि अप्ठ्यारो भएका कपडाहरू हाम्रो क्लोथ ब्याङ्कमा ल्याएर राखिदिनु हुनेछ। Nepal cloth bank and food bank भन्ने, क्लोथ एन्ड फुड ब्याङ्क भन्ने संस्था छ, जसको अध्यक्ष कमल जीसी यही हुनुहुन्छ हामीसँग।
उहाँहरूले त्यसलाई रिफाइन गरेर फेरि आवश्यक ठाउँमा यहाँबाट लगेका कपडा यहीँ ल्याउनुहुन्छ भन्ने होइन, नेपालको जुनसुकै पनि कुनामा ती कपडाहरू पुर्याउनु हुनेछ उहाँहरूले। र हामीलाई कुनै पनि ठाउँमा आवश्यक पर्यो भने फेरि कुनै पनि तरिकाले कपडाहरू लिएर वितरण गर्न पनि सक्नेछौँ। कपडा वितरण गर्ने कार्य र रगत दिने कार्य दुईटा काम हामीले आज सुरु गर्न खोजिरहेका छौँ र यो मानवीय काममा सहभागी हुने यहाँहरू सबैलाई पुनः एकचोटि साधुवाद व्यक्त गर्दै
नेपाल स्वयंसेवी रक्तदाता समाज रूपन्देहीका अध्यक्ष आदरणीय व्यक्तित्व कृष्ण चौहान, हामी उहाँलाई देखेर पनि निकै प्रभावित बन्न सक्छौँ। 82 पटक रक्तदान गरिसक्नु भएको छ। 82
समापन गर्नेछौँ भन्ने मञ्चबाट। त्यति बेलासम्म यहाँहरू सबै हामीहरू समक्ष रहनुहुनेछ भन्ने।
गणतन्त्र दिवसको यो पुनित कार्य अथवा गणतन्त्र दिवसको यो अवसरमा यसपटक मानवीय र परोपकारी कार्यमा अगाडि बढिरहेको छ। यो यहाँलाई स्मरण गराउँछु, सबैको सहयोगमा यो रक्तदान, जीवनदान, जीवन कपडा स्वरूप टी सर्ट वितरण गरेको छ। र आजको कार्यक्रम बेलुका 6 बजे चन्द्रकोट गाउँपालिकाको भवन, मुख्य प्रशासकीय भवन शान्तिपुर गुल्मीमा दीप प्रज्वलनसहित यो गणतन्त्र दिवसलाई हामीले भव्यताका साथ सम्पन्न गर्नुहुने व्यक्तित्व भक्त खरेलको हामी प्रवक्ताजीले भर्खरै सम्पन्न गरिरहेको छ। प्रवक्ताजीले हामी देखिरहेका छौँ।